ठुलो योगदान दिनेछ भन्ने मलाई लागिरहेको छ र यसमा चाहिँ हाम्रो गण्डकी प्रदेश आर्चरी सङ्घको टिम चाहिँ एकदम तत्पर लागिरहेको छौँ। यसमा नेपाली आर्चरी सङ्घको चाहिँ हामीलाई प्राविधिक सहयोग प्राप्त भएको छ। यसै गरी हामीलाई राष्ट्रिय खेलकुद परिषद र प्रदेश खेलकुद परिषदले चाहिँ हामीलाई ठुलो सहयोग गर्नुहुन्छ र हाम्रो यो गण्डकी प्रदेशमा हरेक वर्ष हामीले प्रतियोगिता सञ्चालन गर्दाखेरि सधैँभरि हामीलाई नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ सधैँ हामीलाई जोडिएर चाहिँ सहयोग गर्दै आइरहेको छ र यो प्रतियोगितालाई पनि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले हामीलाई चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। म यही मार्फत नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई पनि म आयोजकको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको यो अहिलेको मात्र होइन, यो विगत 10 वर्षदेखि नै हामीलाई निरन्तर हाम्रो यो आर्चरी सङ्घसँग जोडिएर चाहिँ उहाँहरूले चाहिँ एकदम सहयोग गर्दै आउनुभएको छ। त्यसप्रति पनि म नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क परिवारलाई पनि म एकदम आभार प्रकट गर्न चाहन्छु। आर्चरीको रुल्स अनुसार हाम्रो आउटडोरमा 70 र 50 मिटरमा गेम हुन्छ भने इन्डोरमा 18 मिटरको हुन्छ। यो हाम्रो यो world championship, world cup, Asian championship, Asian cup सबै यो हुन्छ। यो वर्ल्ड आर्चरीकै रुल्स अनुसार खेलाउने हुन्छ। यो बर्सातको समयमा चाहिँ बाहिर आउटडोर खेल्न नसकेको बेलामा चाहिँ प्रतियोगिता हुनुपर्छ भनेर चाहिँ वर्ल्ड आर्चरीकै रुल्स अनुसार नै यो 18 मिटरमा हामीले खेलाइन्छ। र सम्पूर्ण विधा विभिन्न किसिमको विधामा चाहिँ खेलाइन्छ, 18 मिटरमा खेलाइन्छ, तर टार्गेटको फेसको साइज चाहिँ फरक हुन्छ, किनकि यो इन्डोर गेम अन्तर्राष्ट्रिय प्रतियोगिता पनि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि योभन्दा 5 वर्ष पहिला त हाम्रो नेपालले पनि इन्डोर प्रतियोगितामा धेरै सहभागी गरिसकेको थियो, तर यो विगत 5 वर्ष भयो हामीले अन्तर्राष्ट्रिय इन्डोर आर्चरी प्रतियोगितामा सहभागी नभएको। अब यो सुरुवात भएपछि अब हाम्रो चाहिँ यो यसलाई चाहिँ निरन्तरता हुनेछ भन्ने मलाई लागिरहेको छ सर। किन भन्दाखेरि यो प्रतियोगिता आयोजना गर्नको लागि विभिन्न विदेशबाट बाहिरबाट आउने खेलाडीहरूलाई व्यवस्थापनदेखि लिएर यो जुन हाम्रो टार्गेट बोर्डहरूदेखि लिएर अनि यो जति पनि प्रतियोगिता गर्दा चाहिने आवश्यक सामग्रीहरू हाम्रो नेपालमा पाउँदैन, हामीले बाहिर विदेशबाट निर्यात गर्नुपर्ने हुन्छ होइन। ती कुराहरू धेरै चुनौती छ, व्यवस्थापन कुराहरू चुनौती छ, आर्थिक कुराहरू चुनौती छ। झन् यसपटक हामीलाई चाहिँ कमसेकम प्रदेश खेलकुद परिषद र राष्ट्रिय खेलकुद परिषदले र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले चाहिँ हामीलाई जुन यो आर्थिक सहयोग गर्नुभएको छ त्यो प्रेरणाले गर्दा नि हामीले यो गर्न सकेको, किनकि हामीले आयोजना मात्रै गरेरै भएन, खर्च पनि हुन्छ। सबै खेलाडीलाई खानाको व्यवस्था गर्नु पऱ्यो, खाजाको व्यवस्था गर्नु पऱ्यो होइन। र हामीले गण्डकी प्रदेशको खेलाडीलाई खेल पोसाकको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस चुनौती धेरै छ। आखिर यो सबै केमा जोडिन्छ भन्दाखेरि आर्थिकमै जोडिन्छ। र अहिलेसम्म यो अब जब सम्बन्धित निकायले हामीलाई आर्थिकको व्यवस्था गर्न सक्दैन तबसम्म हामीले प्रतियोगिताहरू पनि आयोजना गर्न सक्ने स्थितिमा छैन।
यो
गण्डकी प्रदेश आर्थिक सङ्घले अब एउटा के सोच राखिरहेको छ भने हामीले केही रकमहरू अब सञ्चित गरेर केही आर्थिक सङ्कलन गरेर अब हरेक वर्ष चाहिँ हामीले यो प्रतियोगितालाई निरन्तरता दिनको लागि चाहिँ अहिले यो नयाँ कमिटीले एउटा नीतिगत रूपमा चाहिँ केही उहरू बुँदागतहरू रूपमा हामीले केही एउटा तयारी अवस्था गरिराखेका छौँ। अब भर्खर हामी 6 महिना भयो यो कार्य समिति गठन भएको। अब हामीले अब एक वर्षभित्रमा चाहिँ एउटा यो प्रतियोगिताको लागि अक्षय कोष जस्तो बनाउने चाहिँ हाम्रो एउटा सोच छ।
आज यो
यो प्रतियोगिता चाहिँ हाम्रो रिकर्भ मेन वुमेन भन्ने हुन्छ, यो सिनियरको हुन्छ रिकर्भ मेन वुमेन, त्यसै गरेर कम्पाउन्ड मेन वुमेन र त्यसै गरेर स्ट्यान्डर्ड मेन वुमेन र तिनवटा विधाको खेलमा 10वटा गेम हुन्छ, हाम्रो 10वटा गोल्ड मेडलमा हुन्छ। जसरी रिकर्भ मेन र individual, recurve women individual, recurve men team र रिकर्भ मिक्स टिम गरेर रिकर्भमा 4वटा प्रतिस्पर्धा हुन्छ भने कम्पाउन्डमा चाहिँ recurve compound men individual, compound women individual दुईवटा हुन्छ। त्यसै गरी स्ट्यान्डर्ड क्याटेगोरीमा standard men individual, standard women individual र स्ट्यान्डर्ड मेनको टिम र स्ट्यान्डर्ड मिक्स टिम गरेर टोटल 10वटा इभेन्ट हुन्छ। हाम्रो चाहिँ तिनवटा क्याटेगोरीको खेलमा 10वटा इभेन्ट हुन्छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, नेपाल पुलिस क्लब, यसै गरी नेपाल आर्मी र एपिएफ क्लब गरेर 6वटा विभागबाट र प्रदेशबाट हामीलाई सहभागी भएको छ। र यसमा चाहिँ लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशबाट नै हामीलाई खेलाडी दर्ता नाम आएको थियो, तर अन्तिम आवरमा खेलाडीहरू उपस्थित हुन सकेन र अहिले 6वटाबाट चाहिँ टोटल 70 जना खेलाडी, 22 जना महिला र 48 जना पुरुष गरेर 70 जना खेलाडीको सहभागी छ। सङ्घ केन्द्रले काठमाडौँमै निरन्तर गरिराखेको हुँदाखेरि अब नेपाल अब हामी यो त्यतिखेर हाम्रो प्रदेश आर्चरी सङ्घ गठन भएको पनि थिएन, जिल्ला सङ्घ मात्रै थियो र जिल्ला सङ्घले चाहिँ प्रदेश स्तरीय आर्चरी प्रतियोगिता चाहिँ निरन्तर गरिराखेको थियो र यो इन्डोर प्रतियोगिता गर्नको लागि चाहिँ हामीले नेपाल आर्चरी सङ्घसँग स्वीकृति लिनुपर्ने हुन्थ्यो र अहिले नेपाल काठमाडौँमा सम्पन्न गर्न नसक्ने स्थिति भएको हुँदा यसबाट चाहिँ हामी गण्डकी प्रदेश आर्चरी सङ्घले चाहिँ नेपाल आर्चरी सङ्घ स्वीकृति लिएर अनि यो हामीले पहिलोपटक पोखरामा गरौँ, अब इन्डोर आर्चरी गेम पोखरामा पनि सुरु गरौँ भनेर अनि हामीले चाहिँ पोखरामा अहिले नयाँ पहिलोपटक चाहिँ सुरुवात गर्दैछौँ।
भनेको यो इन्डोर।
त भएन, किनभने हामी एउटा सौभाग्य नै मान्नुपर्छ। हाम्रो गेम हुनुभन्दा अगाडि यो पिएम कप र जुन लायन्स क्लबको भलिबल प्रतियोगिता भयो, त्यतिखेर चाहिँ यहाँ यो संरचनाहरू धेरै मर्मत सम्भार भएको हुँदाखेरि अहिले हाम्रो प्रतियोगिता गर्नलाई हामीलाई त्यस्तो समस्या परेन। हामीलाई एकदम राम्रोसँग चाहिँ सम्पन्न गर्ने एउटा मौका अवसर जुटेको छ। यो इन्डोरमा यो फिक्सै हुन्छ, वर्ल्ड आर्चरीले फिक्स गरेको इन्डोर गेम चाहिँ 18 मिटर, आउटडोर चाहिँ 17 र 15। यो कम्पनी हेरेर सबै चिज हेरेर हुन्छ। तपाईँको 50,000देखि लिएर 3 लाख 4 लाखसम्म पर्छ।
बाहिरबाट ल्याउनु
यो सबै बाहिर आउनु।
मायाको बच्चा हो भनौँ एक किसिमले गर्दाखेरि त्यसै पनि माया लाग्ने भयो। अनि यो हुँदाखेरि गण्डकीमा म अध्यक्ष हुने बित्तिकै यसरी एउटा राष्ट्रिय स्तरकै गेम चाहिँ यो इन्डोर हलभित्र पहिलो दफा गण्डकीमै गर्नु पाउँदाखेरि त अब खुसीको त सीमा नै रहेन। मेरो खेलाडीहरू पनि त्यत्तिकै उत्साहित छन्। मेरो खेलाडी मात्रै नभएर यो देशभरिकै सबै खेलाडीहरूले चाहिँ एकदम पोजिटिभली लिएर जोसको साथमा आउनुभएको छ।
जस्तो तपाईँ अब
त गाह्रो नै थियो। अब आर्चरी भन्ने त थाहै थिएन, थियो नेपालमा, तर परम्परागत थियो। तर आधुनिकतामा बढ्नुपर्छ भनेर यहाँ परिचय गराएबाट अहिले त झन्डै 20 वर्षै हुन, ए 13-14 वर्षै हुन लाग्यो। र पनि धेरै इम्प्रुभ गरेको छ। अहिले हामीले सामान देख्नै पाउने थिएन। अहिले तपाईँ यहाँ आउनुभयो भने धनुहरू चाहिँ आधुनिक धनुहरू यहाँ सम्हाली नसक्नु छ। एकदम खुसी लागेको छ। यो सबै आफ्नै व्यक्तिगत एकदम इच्छा भएरै नै उहाँहरूले चाहिँ आफ्नै पैसाले किनेर ल्याएर यहाँ खेलमा चाहिँ सहभागी हुनुभएको छ।
आर्चरी एउटा महँगो खेल पनि हो र यो सबै गण्डकी प्रदेशका खेलाडीलाई यति आधुनिक महँगो आर्चरी गेम यहाँले चाहिँ कसरी प्रोभाइड गर्नुभएको छ खेलाडीहरूलाई विशेष गरी?
सुरुमा त हामीले बेसिक सामानहरू उपलब्ध गराउँछौँ। यो कति त मेरै सामान छ, कति अब सङ्घको छ, कति क्लबको छ। अनि हामी दाहिने बायाँ साटेर पैँचो गरेर भन्यो भने पहिला खेलाउँछौँ। त्यसपछि चाहिँ उनीहरू राम्रो भएपछि आफै नै झिकाउँछन्। खै महँगोको कुरा गर्ने हो भने महँगो त महँगै छ, तर यसको चाहिँ राम्रो पक्ष के छ भने तपाईँले एकचोटि इन्भेस्ट गरेपछि पछि फेरि बेच्न पाउनुहुन्छ। तपाईँले फेरि सेकेन्ड ह्यान्डमा फेरि घटाएर अर्को फेरि नयाँ खेलाडीले लिन्छ, ऊ फेरि अगाडि बढ्दै जान्छ। गर्दाखेरि खै यसलाई महँगो भनौँ कि सस्तो भनौँ, अरू खेलहरू हेरेर यो चाहिँ त्यति महँगो जस्तो चाहिँ लाग्छ। खेलाडीहरू छन् यहाँ, तर कस्तो भने अलिकति पऱ्यो 10 +2 गरिसकेपछि चाहिँ उनीहरू बाहिर जाने चक्करमै छ। त्यसले गर्दा मैले चाहिँ सोचेको स्कुलहरूमा पस्नु पायो भने 12-13 वर्षको बच्चादेखि स्कुलमा प्रवेश गर्नु पायो भने हामीसँग प्रशिक्षक पनि छ, तर हामी स्कुलमा जानु पाएको छैन। हेरौँ के गर्नु सकिन्छ। कुनै स्कुलहरूले चाहिँ यो चासो देखायो भने बेसिक सामान त हामी मिलाइदिन्छौँ। स्कुलमा नपसेसम्म हामीले युवाहरू चाहिँ पाउने मैले सम्भावना त्यति देख्दिनँ।
धन्यवाद यहाँलाई।
हस् सर।
कुन कुन प्रदेशबाट?
अहिले त्यस्तामा सबै नाम आउँदैन, गण्डकी 3टा विभागीय, कोशीबाट छ, बागमती र गण्डकी 7 चाहिँ टिम छ।
गाह्रो हुन्छ, त्यो त थाहा पाइहाल्छ।